काष्ठमण्डप ट्रेड सेन्टर ट्रेड पोइन्टका सञ्चालक अहिले भूमिगत भएका छन् अरे, हामीले यस्तै सुनेका छौँ। यदि यो कुरा सत्य हो भने तिनलाई हामीले पानी मुनिबाट पनि निकाल्नेवाला छौँ। पानी मुनिबाट पनि निकालेर कारबाहीको दायरामा हामीले लिएर आउनेछौँ। कानुनी कारबाहीको दायरामा हामीले लिएर आउनेछौँ। अखिल नेपाल किसान महासङ्घले र किसानहरूले यो सङ्कल्प गरेर यो आन्दोलन अगाडि बढाइरहेका छन्। म यो निवेदन गर्न चाहन्छु, यसरी यदि उनी भूमिगत भएका हुन् भने, अहिले चाहिँ बेपत्ता भएका हुन् भने के ठेगानी विदेशतिर पनि जान्छन् कि बा? यिनको पासपोर्ट रोका गर्नु पर्यो।
हामीले हाम्रो भविष्य निर्धारण गर्ने त्यो खेती किसानी हामीले जुन कर्म गरिरहेका छौँ त्यो कर्म गर्दै जाँदा आज हामीले रोपेका सपनाहरू फलेका छैनन्, हामीले रोपेको धानको दाना लागेको छैन। आज नेपाली किसानहरू यही कुरा लिएर यो सिंहदरबारको अगाडि उभिएर यो सरकारलाई हामीले यो सन्देश दिनका निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
उपत्यकाका धेरै किसानहरू हामी पीडित भयौँ। जब धान फल्नुपर्ने ठाउँमा भुस फल्यो, सरकारी कार्यालयहरूमा तपाईँ हामी सबैजना गएर झकझकायौँ। सरकारी कर्मचारीहरू मस्त निन्द्रामा सुतिरहेका थिए। जब किसानले झकझकायो त्यसपछि अलिअलि बल्ल चलमलाएर कति नोक्सान भएछ भनेर डाटा कलेक्सन गर्न थाले। किसानको बलमा हामीले यही माइतीघर मण्डलामा यस्तै खालको साङ्केतिक जुलुस मात्रै के प्रदर्शन गरेका थियौँ, ती सबै थर कामेर हत्तनपत्त डाटा सङ्कलन गरेर 9वटा सरकारी कार्यालय, 9वटा व्यापारीहरूका सङ्घ संस्थाले हस्ताक्षर गरेर हामी पैसा दिन्छौँ बाबा, तपाईँहरू चुप लाग्नुहोस् भने। सरकारी कार्यालयले गरेको हस्ताक्षर, व्यापारीहरूले गरेका हस्ताक्षर हामीले विश्वास गऱ्यौँ, केही समय धैर्य गऱ्यौँ, हामीलाई झुक्काए। बुढानीलकण्ठ र किर्तिपुरका केही केही ठाउँहरूमा दुई चारजनालाई यसो पैसा दिए जस्तो गरे, प्रचार गरे। हामीले सरकारी कार्यालयलाई भन्यौँ छिटो गर्नुहोस्, उहाँहरूले ढुक्क भएर बस्नुहोस्, हामी पैसा बाँडिरहेछौँ, राहत बाँडिरहेछौँ भने। तर अहिले सरकारी कर्मचारीहरूकै मिलोमतोमा, सरकार लगायत कृषि मन्त्रीको समेत मिलोमतोमा त्यो व्यापारीलाई भगाउने काम भएको छ र हामीलाई राहत क्षतिपूर्ति दिने काम भएको छैन। र यस अर्थमा आज हामी यहाँ उपस्थित भइरहेका छौँ।